फेरि पनि सबैलाई जय मसीह। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। म चाहिँ फेरि किन यहाँ उभिने भयो, किन उभिएको होला जस्तो तपाईँहरूलाई लागिरह होला, तर आज हामी परमेश्वरको निम्ति यो समय छुट्याएर आएको हुनाले हामी जे पनि गर्छौँ परमेश्वरको महिमाको खातिर। आमेन। अनि यो समयमा अनुरोध गर्न चाहन्छु, तपाईँहरू यताउति कतै पनि नजानुहोस् है। केही समय हामी प्रभुको लागि भनेर छुट्याएर ल्याएपछि हामी प्रभुसँग जब हामी समय बिताउँछौँ भने परमेश्वर तपाईँ र मेरो जीवनबाट चाहिँ प्रसन्न हुनुहुन्छ। आमेन। अनि हामीलाई थाहा छ परमेश्वरले हामीलाई धन्यवादी हुन सिकाउनु भएको छ। आमेन। अनि विशेष परमेश्वरलाई यो दिनको निम्ति म धन्यवाद दिन चाहन्छु। अनि साथै यो समय चाहिँ सुरुदेखि अहिलेसम्म होइन हाम्रो सञ्चालनमा सहायता गर्नुहुने म सबिना साथीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो आदरणीय रेजिना गुरुआमालाई पनि म धन्यवाद दिन चाहन्छु। अनि जति पनि हामीले परमेश्वरमा भएर आफ्नो अभिभावकहरूलाई सम्हाल्दै अनि यो समयसम्म आएका छौँ, सम्पूर्णलाई म एकमुष्टमा धन्यवाद दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट। अनि साथसाथै यहाँ जति पनि दाजुभाइहरू हुनुहुन्छ, हाम्रो गुरुबा अनि हाम्रो बाहरू अनि दाई अनि हाम्रो एकदमै प्रभुमा आदरणीय मनिष भाइ ऊ पर हुनुहुँदो रहेछ। मनिष भाइ, तिमीलाई पनि हाम्रो दिदीबहिनी सङ्गतिको तर्फबाट धेरै धेरै धन्यवाद है। उसले हाम्रो म्युजिकको सामानहरू जे होस् आफ्नो अफिसलाई छुट्टी लिएकन, छुट्टी दिएकन हाम्रो दिदीबहिनीको सङ्गतिको खातिर, परमेश्वरको महिमाको खातिर चाहिँ त्यो भाइले धेरै दुःख गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। भाइलाई पनि धेरै धेरै धन्यवाद। यो समय चाहिँ हामी सबैजना ताली बजाएर हामी यो समय धन्यवाद दिनेछौँ एक अर्कालाई पनि है। सबैलाई धन्यवाद। अनि साथसाथै अनि जति पनि हामीले पकाउने माझ्ने होइन हाम्रो मुठीहरू खोलिकन अनि यो समय हामी एकसाथ भेला भएका छौँ। हामी सबैलाई प्रभुले आशिष दिनुहुनेछ। अनि यति भन्दै गर्दा म सबै दिदीबहिनी प्रति चाहिँ एकदमै धन्यवादी छु। सबै दिदीबहिनीहरूलाई म आदर गर्छु, इज्जत गर्छु, किनभने हामी एकतामा रहेन भने, एकले अर्काको हात हामी बढाइदिएनौँ भने हामी परमेश्वरको महिमा गर्न सक्दैनौँ है। यसरी नै परमेश्वरको प्रेमले हामीलाई जोडेर राख्नु भएको छ। अनि ती मध्येमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट, हामी दिदीबहिनी सङ्गतिको कोषबाट होइन, तर मेरो व्यक्तिगत तर्फबाट म आदर, इज्जत अनि सम्मानसहित केही दिदीबहिनीहरूलाई चाहिँ छोटो सानो है, यो छोटो समयमा सानो मायाको चिनो चाहिँ म प्रदान गर्न चाहन्छु। अनि यो समय चाहिँ म त्यही भएर तपाईँसँग मागेको। अनि यसको लागि चाहिँ मलाई मेरो छोरीले सहायता गर्नुहुनेछ। अनि म सुरुमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ जो चाहिँ वृद्ध हुनुहुन्छ हाम्रो माझमा, लगभग उहाँ 82 वर्ष हुनुभयो भन्ने मैले सुने। अनि 82 वर्षको उमेरमा पनि उहाँमा यति धेरै जोस छ। अनि उहाँले कहिले पनि प्रार्थनाको विषय राख्दाखेरि पनि गनगनको कुराहरू कहिले ल्याउनुहुन्न, यति धेरै धन्यवादी उहाँ हुनुहुन्छ। अनि वृद्ध अवस्थामा भएर पनि प्रभुको लागि चाहिँ मुठी खोल्न एकदमै तयार हुनुहुन्छ। कतिले अनुमान गरिसक्नुभयो होला। अनि म प्रभुमा अति नै आदरणीय हाम्रो मिश्री आमालाई यो समय स्वागत गर्न चाहन्छु। तपाईँहरू चाहिँ एकदमै ठुलो ताली बजाएर आमालाई यहाँ, आमा आउनुहोस्, अगाडि आउनुहोस्, आमालाई आमाको ब्याग समाइदिनु। उहाँ अहिले सन्चो पनि हुनुहुन्न र पनि परमेश्वरको उपस्थितिमा आउँदै गर्नुहुँदा उहाँ एकदमै जोसिलो हुनुहुन्छ। तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ है। ताली बजाइदिनु होला, ताली, ठुलो ताली बजाइदिनु होला। आमा यहीँ बस्नुहुन्छ। मैले सबैलाई होइन, तर केही मेरो हृदयमा प्रभु बोल्नु भएको कारणले केही दिदीबहिनीहरूलाई मेरो तर्फबाट प्रेम स्वरूप अथवा धन्यवाद दिइकन आदर इज्जतसहित मैले केही सानो कोसीले लिएर आएको छु। अब म अर्को आमालाई यहाँ बोलाउन चाहेँ, जो हुनुहुन्छ आफ्नो रोग बिमारमा हुँदा पनि परमेश्वरप्रतिको प्रेममा उहाँ यति लगाव हुनुहुन्छ। उहाँले चाहिँ आफू रोगमा हुनुहुन्छ, बिमारमा हुनुहुन्छ, औषधि धेरै खानुपर्छ र पनि प्रभुको निम्ति जसरी हामी दिदीबहिनीले मुठी दान हामीले मुठी छुट्याउँछौँ नि, त्यसरी नै प्रभुको लागि एउटा भाँडामा है खर्चहरू छुट्याइकन दिदीबहिनी सङ्गतिमा त उहाँ अति नै मुठी खोल्नुहुन्छ नै हुन्छ, तर हरेक प्रभुको काम जब सुसमाचारको कुराहरू आउँदाखेरि उहाँको परिवारले चाहिँ हृदय खोलेर मुठी खोल्ने काम गर्नुहुन्छ। यति भन्दै गर्दा चाहिँ हामीले चाहिँ खोलेको छैन भन्ने कुराहरू तपाईँहरूको मनमा नआओस्, सबैले खोल्नु भएको छ। तर उहाँ चाहिँ आफूमा आफू जस्तो सुकै अवस्थामा भए पनि परमेश्वरको निम्ति चाहिँ हामीले मुठी दान छुट्याएको जस्तो उहाँ रकम छुट्याइकन परमेश्वरको राज्य विस्तारको निम्ति सधैँभरि हृदय खोल्नुहुने प्रभुमा अति नै आदरणीय उहाँ पनि आमा हुनुहुन्छ। म उहाँलाई आङी भनेर सम्बोधन गर्छु। विमला आङीलाई पनि यो समयमा अगाडि आइदिनु हुन अनुरोध गर्दछु। ताली हामी ठुलो बजाउनेछौँ, एकदमै ठुलो। अनि मैले पद पनि परमेश्वरको अगुवाईमा रहेर उहाँको नामहरूमा यो पदहरू मैले दिएको छु है। ताली बजाउनु सबैजनाले। खुसी हुनुहुन्छ नि सबैजना? अनि म अर्को आमालाई पनि अनुरोध गर्न चाहेँ। हामी सबैजना आमा भएको कारणले मैले आमा भने, जो चाहिँ वृद्ध अवस्थामा विदेशमा आफ्नो कमाइबाट पनि परमेश्वरको राज्य विस्तारको निम्ति विदेशको कमाइको पैसा आउँदै गर्दा यो खर्चले त मेरो यति टर्छ है भन्ने कुरालाई कन्जुस नगरिकन सधैँभरि दिदीबहिनी सङ्गतिलाई मुठी खोल्नुहुने अनि आजको यो सङ्गतिको आयोजक भन्नु म हिचकिचाउँदिनँ, किनभने उहाँले गाडी भाडा लगाइदियो ठाउँको पनि लागि उहाँले मुठी खोल्नुहुने है। को हुनुहुन्छ? हामीले विमला आङी हुनुहुन्छ। उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। ताली हामी ठुलो बजाउनेछौँ, एकदमै ठुलो। यता आउनु ल, फोटो भिडियो खिच्नु है, यो आशिषको कुराहरू। ल ल नानी हुनु। अब अर्को हाम्रो आमा हुनुहुन्छ जो चाहिँ वृद्ध अवस्थामा पनि प्रभुप्रति यति समर्पित हुनुभइकन परिवारको निम्ति प्रार्थना गर्नुहुने अनि लगभग 75 वर्षको उमेरमा पनि उपवासमा समय बिताउनुहुने आमा हुनुहुन्छ। आज बुढेसकालमा हेर्छौँ भने प्रभुसँगको सम्बन्धदेखि कति आमाहरू टाढिनु भएको छ, तर उहाँ आमा चाहिँ यो समयसम्म पनि एकदम उपवासमा प्रभुसँग समय बिताउनुहुन्छ। तर यो समय चाहिँ उहाँ हाम्रो साथमा हुनुहुन्न अनि मलाई यो कुरामा चाहिँ अलिकति खलो लागिरहेको छ। अनि उहाँ हुनुहुन्छ हाम्रो इबी आमा, हाम्रो माझमा हुनुहुन्न। अनि यसको निम्ति चाहिँ म बेबी दिदीलाई नै यो समय दिन चाहन्छु। उहाँ आइकन आमाको सानो प्रेमको चिनोलाई पनि उहाँले थापिदिनु हुनेछ है। हामी उहाँ आउँदै गर्नुहुँदा पनि हामी ठुलो ताली बजाएर स्वागत गर्नेछौँ। अलिक उता उता सर्नु हुन्छ, ताली अलिक सानो भयो क्यारे, अब छैन, एउटा मात्रै छ। जो चाहिँ छोटो समयमै होइन, छोटो समयमै अनि आइपर्ने परमेश्वरबाटको जिम्मेवारी कामहरूलाई चाहिँ बिना गनगन खुसी साथ अँगाल्ने अनि आफ्नो जिम्मेवारीलाई पुरा गर्ने, छोटो समयमै दिदीबहिनी सङ्गतिहरूमा चाहिँ प्रभु परमेश्वरको जीवित वचनलाई होइन असल आफ्नो मेहनतद्वारा हामीलाई एकदमै आशिष तुलाउनु हुने प्रभुमा अति नै जोसिलो अनि एकदमै आदरणीय उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। बिबी शेर्पा दिदीलाई पनि उहाँ अगाडि नै हुनुहुन्छ। हामी ताली बजाएर फेरि स्वागत गर्नेछौँ। ताली बजाइदिनु सबैले। ल, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आशा गर्छु अनि यो कुराले गर्दा हामी दिदीबहिनी सबैजना चाहिँ खुसी छौँ। आमेन। धन्यवादी छौँ। आमेन। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि सधैँभरि प्रभुमा रहिकन प्रभुप्रतिको यो लगाव चाहिँ उहाँहरू सबैको जीवनबाट यसरी नै हुन सकोस् भन्ने मेरो सधैँ प्रार्थना छ। अनि हामी सबै पनि सधैँभरि प्रभुमा भइकन यसरी नै अगाडि बढ्नेछौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। फोटो खिच्नु भयो? मेरो पनि खिच्नु ल अब।